नमस्ते साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई गणतन्त्र स्मारक नारायणहिटी दरबारको पछाडिपट्टि पश्चिमपट्टि रहेको गणतन्त्र स्मारक उद्यानको केही दृश्यहरू देखाउन गइरहेको छौँ। गणतन्त्र स्मारक उद्यान नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना 2065 जेठ 15 को ऐतिहासिक घटनाको स्मरणमा स्थापना गरिएको एक विशेष उद्यान हो। यो काठमाडौँको नारायणहिटी दरबार सङ्ग्रहालयको पश्चिम भागमा अवस्थित छ। यो लोकतान्त्रिक आन्दोलन र राजतन्त्रको अन्त्यका लागि गरिएको सङ्घर्षको एउटा प्रतीक हो। 2007 सालको प्रजातन्त्र स्थापना, 2046 सालको जनआन्दोलन र 62-63 को जनआन्दोलनको योगदान सम्मानस्वरूप यो उद्यान निर्माण गरिएको हो। अहिले चाहिँ हामी भित्र आइसकेका छौँ। ठाउँ हेर्दा जे होस् रमाइलो छ, राम्रो छ, शान्त पनि छ। सायद अहिले मध्याह्न दिउँसो भएर पनि होला, अहिले चाहिँ मान्छेहरू त्यति धेरै छैन। अलिअलि मान्छेहरू देखेँ, खासै त्यति धेरै मान्छेहरू छैन। हेरौँ अगाडि सबै कुरा हजुरहरूलाई म देखाउने नै छु। त्यसपछि के कस्तो छ भन्ने अवस्था पनि त्यसपछि समराइज गरेर हजुरहरूलाई म बताउने नै छु। यो भौगोलिक संरचना जुन नेपालको बारेमा बनाएको छ यो रचनात्मक उसमा, यो चाहिँ एकदमै राम्रो लाग्यो। यो चाहिँ एउटा राम्रो पक्ष देखियो यहाँ। यो चाहिँ हाम्रो नेपालका सबै भौगोलिक अवस्थाहरू, यहाँको चाहिँ हाम्रो नेपालका विशेषता भनौँ न, हिमाल पहाड तराईदेखि यो सबै चाहिँ एकदम झल्कने गरेर एउटा बनाउनु भएको रहेछ। यो चाहिँ राम्रो लाग्यो। यो चाहिँ स्तम्भको मुनि बनाएको रहेछ।
अब चाहिँ हामी यो शहीदहरूको फोटो प्रतिमाहरू राखिएको स्थानतर्फ जाँदैछौँ। यसमा चाहिँ 2007 सालमा शहादत प्राप्त गर्नुभएका शहीदहरूको फोटो प्लस 2062 63, 2046 सालका आन्दोलनमा चाहिँ शहीद हुनुभएका शहीदहरूको फोटोहरू राख्नुभएको रहेछ। सो तल गएर म प्रतिमाहरू पनि देखाउने कोसिस गर्छु, तर यो चाहिँ लक गरेर राखेको रहेछ। यो भित्र चाहिँ यो जनआन्दोलनको बारेमा खासै गणतन्त्र कसरी आयो भन्ने कुराहरू यो फोटो प्रदर्शनमा राख्नुभएको रहेछ, तर यो चाहिँ बन्द गरेर राख्नुभएको हुनाले खासै हेर्नै पाएन हामीले आज। यो चाहिँ अलिक दुःख लाग्दो पक्ष हो। कुनै पनि मान्छे अब टिकट काटेर आइसकेपछि हेर्न पाउनु चाहिँ उसको अधिकारको कुरा हो खासमा, तैपनि बन्द गरेर राख्नुभएको रहेछ, त्यही भएर आज हेर्न चाहिँ पाएनौँ। समग्रमा भन्नुपर्दा वातावरण माहौल एकदम राम्रो छ। बच्चाहरू लिएर घुम्न आउनुहुन्छ भने पनि एकदम राम्रो लाग्यो। यो चाहिँ विशेष गरेर झन्डै 15 रोपनी क्षेत्रफलमा फैलिएको छ। हरियालीले भरिएको यो स्थान एकदमै राम्रो लाग्यो, एकदम ठिक छ। र समय समयमा चाहिँ गणतन्त्र दिवस, शहीद दिवस जस्ता राष्ट्रिय पर्वहरूमा चाहिँ यसमा चाहिँ कार्यक्रमहरू गर्नुहुँदो रहेछ। यस बेलामा चाहिँ अलिकति सरसफाइ गर्ने हुन्छ भन्ने कुरा सुनियो, तर अहिले चाहिँ खासै त्यति धेरै सफा पनि देखेन। र यो वाटर फाउन्टेनहरू होला, यो झरना बनाउनु भएको होला सायद। यो चाहिँ अहिले चाहिँ फोहोर भएर बसिएको रहेछ। यो चाहिँ हाम्रो अलिकति राष्ट्रिय रोग जस्तो अलिकति देखियो, जहाँ पनि यो फोहोर हुने यो खालको देखिरहेछ। यो चाहिँ अलि राम्रो देखिएन। एटलिस्ट यो चाहिँ अलिकति सरसफाइमा ध्यान दिएको भए अलिकति राम्रो हुने थियो जस्तो लाग्यो। यो स्थानले चाहिँ नेपाली इतिहासप्रेमी र पर्यटकलाई नेपालको राजनीतिक परिवर्तनको कथा बुझ्न एकदमै सजिलो हुन्छ। विशेष गरेर चाहिँ यो सबै खुल्ला गरेर राखेको अवस्थामा चाहिँ यो सजिलो हुने थियो भन्ने चाहिँ लाग्यो। र यो चाहिँ बिहान 10 बजेबाट खुलेर बेलुका 5 बजेसम्म खुल्ला रहनेछ। सो विद्यार्थीहरूको लागि पनि विशेष गरेर यो हाम्रो नेपालको इतिहासको बारेमा चाहिँ बुझ्नलाई सजिलो हुनेछ, विद्यार्थीहरू आउन सक्नुहुनेछ। विशेष गरेर बुझ्नको लागि चाहिँ आउनुहोला, रमाउनुहोला, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।